आज हामी तपाईहरुको माझमा अर्को पेट्रोल गाडी लिएर आएका छौँ। यो पेट्रोल गाडीको आफ्नै पहिचान छ, हामीले यसलाई पहिचान दिइरहनु पर्दैन। यो हो हुन्डाईको कम्प्याक्ट एसयुभी सेगमेन्टमा आएको क्रेटा फेसलिफ्ट 2024। यसलाई लिएर आज हामीले तपाईहरुसँग यसको एक्सपिरियन्स सेयर गर्नका लागि आएका छौँ र यो गाडीको थोरै कुरा गरौँ। यो 2015मा पहिलोपल्ट नेपाल आएको गाडी हो। यसलाई 2015 देखि 2022 सम्म आफ्नो सेगमेन्टको सबैभन्दा सफल एसयुभी मानिन्छ। 2022 पछि विद्युतीय सवारी साधनको बिक्री बढ्दा क्रेटाले आफ्नो बजार गुमाउन पुग्यो। ऊ आफ्नो सेगमेन्टमा अहिले पनि लिडर छ, तर बजारमा भोल्युमका हिसाबले उसले केही बजार गुमाएको छ, तर आज पनि ऊ आफ्नो सेगमेन्टको लिडर हो। नमस्कार, म सागर गजुरेल। निरन्तर 2022 सम्म सेगमेन्ट लिडरको रूपमा रहेको क्रेटा आज फेसलिफ्टको रूपमा आउँदा पनि थोरै पेट्रोल गाडीको बिक्री छ अहिले, त्यसका बावजुद पनि यो गाडीले राम्रो सङ्ख्यामा बुकिङ पाउन सकेको कम्पनीले जनाएको छ। पहिलो लट आएको क्रेटा अहिलेसम्म सोल्ड आउट भइसकेको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले जानकारी दिएको छ। यो गाडी कस्तो छ त भन्ने कुरा अब म तपाईँलाई देखाउन गइरहेको छु। अब हामी यो 2024 फेसलिफ्ट क्रेटालाई चलाएर हेर्छौँ र यसको एक्सपिरियन्स हामी तपाईँहरूमाझ सेयर गर्नेछौँ। यसको फेसलिफ्ट भन्नासाथ यसको अगाडिको अनुहारमा व्यापक चेन्ज गरेर ल्याएको छ, जुन तपाईँ फोटोमा हेर्नुहोस्, पुरानो र यो अहिलेको नयाँ दुईटालाई कम्पेयर गरेर हेर्नुहोला, हामी यहाँ देखाइरहेका छौँ। यसको यो अगाडिको जुन ग्रिल छ, यो ग्रिलमा कम्प्लिटली चेन्ज छ। यो म्याट फिनिसिङ सहितको यहाँ होन्डाईको लगभग लगभग इम्बेड टाइपको लोगो छ। यो ठुल्ठुला एयर ड्याम छ यहाँ, यो पुरै हावा भित्रसम्म रेडिएटरसम्म हावा जान सक्ने गरी दिएको छ भने यहाँ तल पनि तपाईँ एयर ड्याम पाउनुहुन्छ। यो एनलाइनमा पनि आएको छ इन्डियामा चाहिँ, नेपालमा आइसकेको छैन। सो that यसको यो बिचको भाग, यो जुन नम्बर प्लेट, यो सबै पार्ट्सलाई चाहिँ छुट्याएर नयाँ डिजाइन र सबै चिज नयाँ राखेर कम्पनीले ल्याएको छ, जसका कारणले गर्दा यो फेसलिफ्ट क्रेटा आज इन्डियामा पनि धेरै राम्रो व्यापार गरिरहेको छ। अब यसको यहाँ बलिरहेको छ हेर्नुहोस्, यो चाहिँ टर्न इन्डिकेटर पनि हो। यो अहिले हाजार्ड लाइट बलिरहेको छ गाडीभित्र, सो that यसो यो चम्किरहेको छ। यो पार्ट चाहिँ फेरि एलइडी डिआरएलको हो। जे होस् यो कम्बिनेसन जुन छ यो पहिलाको तुलनामा बेटर लाग्छ र यसको हेडल्याम्प हाउजिङ पनि अलिकति युनिक किसिमले दिएको छ। समग्रमा अगाडि कम्पनीले कम्प्लिटली चेन्ज गरेर लिएर आएको कारणले गर्दा यो नयाँ लुक्समा तपाईँ पाउनुहुन्छ, साँच्चीकै फेसलिफ्ट लाग्छ तपाईँलाई यो। टायरमा पनि चेन्ज छ, नयाँ किसिमको अलोय व्हिल, नयाँ डिजाइनको अलोय व्हिल प्रयोग गरिएको छ। यो नयाँ अलोय व्हिल चाहिँ 17 इन्च अलोय व्हिल हो। यसको यो बडी क्ल्याडिङ छ, यो बडी क्ल्याडिङ चाहिँ अलि सानो छ, तुलनात्मक रूपमा अलि सानो लाग्छ, तर यसको डोर ह्यान्डल चाहिँ यो क्रोम फिनिस सहितको दिएको छ। यो चाहिँ तपाईँ साँचो लिएर आउनुभयो भने यहाँ सेन्सरले तपाईँलाई सजिलैसँग भित्र बाहिर गर्नका लागि ढोका खुल्ला गरिदिन्छ। पछाडि पनि सेम तरिकाले दिएको छ। यसको रियर साइडमा पनि अर्को एउटा निकै ठुलो परिवर्तन कम्पनीले गरेको छ। पहिला चाहिँ तपाईँको यहाँ छोटो ठाउँमा मात्रै यो एलइडी लाइट थियो भने अहिले कम्प्लिट यो एलइडी लाइट बार प्रयोग गरिएको छ, वारपार छ। यस सँगसँगै यो चाहिँ इन्डिकेटरहरू भयो। यहाँ छ तपाईँको रिभर्सको टाइममा बल्ने लाइट, रिभर्स लाइट चाहिँ यहाँ छ भने ब्रेक लाइट यहाँ माउन्ट छ। पछाडि वाइपर प्रयोग गरिएको छ, डिफगर त हुने नै भयो। भनेपछि समग्रमा पछाडिको लुक्समा पनि यो पछाडिको टेल बम्पर पनि चेन्ज छ। भनेको पछाडिबाट हेर्दा पनि यो गाडी बिल्कुलै पहिलाको भन्दा नयाँ लाग्छ। जसरी अगाडिबाट नयाँ लाग्छ, पछाडिबाट पनि यो गाडी कम्प्लिटली नयाँ नै लाग्छ। यसको बाहिर बडीमा खास ठुलो परिवर्तन छैन। यसको यो जुन पुरा बडी छ, यो बडी पहिला पनि यही सेम डिजाइनमा थियो, अहिले पनि यही डिजाइनमा छ। मेरो ड्राइभिङ पोजिसनबाट म यहाँ पछाडि बस्दा मेरो लेग रुम एकदम यथेष्ट छ, हेड रुम पनि एकदम यथेष्ट छ। म निकै कम्फर्टेबल्ली यहाँ बस्न सक्छु। पछाडि रियर एसी भेन्ट पनि प्रयोग भएको छ। तपाईँको आर्मरेस्ट पनि मजाले यहाँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। दुईवटा कप होल्डर सहितको आर्मरेस्ट छ।
तपाईँको मोबाइल चार्जिङ पोर्टहरू पनि यहीँ दुईवटा दिएको छ भने यहाँ तपाईँ अर्को मोबाइलहरू राख्न पनि सक्नु, राख्ने ठाउँ पनि दिएको छ। सिटको पछाडि पनि तपाईँ केही स्पेस पाउनुहुन्छ, जहाँ तपाईँ आफ्नो केही महत्त्वपूर्ण कागजातहरू यहाँ राखेर लिएर हिँड्न सक्नुहुन्छ। समग्रमा क्रेटाको यो सिट छ, पछाडिको सिट, यो लेग रुमका हिसाबले र हेड रुमका हिसाबले र यो सिटिङ कम्फर्टका हिसाबले एकदम पर्फेक्ट छ। यसमा तपाईँ यो एउटा जुन पछाडिपट्टिको कभर छ, यो विन्डो कभर, यो विन्डो कभर पनि तपाईँ इनबिल्ड पाउनुहुन्छ, जुन चाहिँ निकै प्रिमियम फिल प्रदान गर्छ गाडीमा, होइन। तपाईँ ठुलो प्यानारोमिक सनरुफ पनि पाउनुहुन्छ यसमा। तपाईँको लाइटदेखि लिएर गएर यदि तपाईँको बालबच्चा कसैले बाहिर हेर्नै चाह्यो भने पनि एकदमै मजाको ठुलो प्यानारोमिक सनरुफ छ। यो पछाडिको जुन हेडरेस्टहरू छ त्यो पनि निकै मजाको छ। तपाईँको यो दुईवटा सिटलाई हेडरेस्ट छ, एउटा सिटमा चाहिँ हेडरेस्ट छैन। तपाईँ यो यसरी बन्द गरिसकेपछि तिनजनाले पनि पछाडि आरामसँग यात्रा गर्न सक्नुहुन्छ। अब यसको क्याबिनको कुरा गरौँ, ड्यासबोर्डको पहिला कुरा गरौँ न। यो ड्यासबोर्ड कस्तो छ भन्ने कुरा धेरैको चासोको विषय हुन्छ। यसको यो सेन्टरबाट यो ड्यासबोर्डसम्मको जुन कनेक्सन छ, त्यो कनेक्सनलाई कम्पार्टमेन्ट छुट्याउने गरी नै कम्पनीले इनबिल्ड गरेको छ। तलदेखि नै यसलाई फुल गरेको छ। तपाईँ यहाँ तपाईँको वायरलेस चार्जर यहीँ पाउनुहुन्छ, सी पोर्ट पनि, टाइप सी पोर्ट पनि यहीँ पाउनुहुन्छ। 12 भोल्टको त्यो अर्को ठुलो लाइटरवाला चार्जर पनि यहाँ प्रयोग गर्न सक्नुहुन्छ भने युएसबी चार्जर छ भने त्यो पनि तपाईँ यहाँ प्रयोग गर्न सक्नुहुन्छ। पार्किङको लागि यहाँ तपाईँको अटोमेटिक पार्किङको साइन दिएको छ, यो यसबाट तपाईँ पार्किङ गर्न सक्नुहुन्छ। सँगसँगै यहाँ ह्यान्ड ब्रेक पनि छ। यो निकै स्टाइलिस गियर नब तपाईँले यहाँ पाउनुहुन्छ। स्विचहरू जम्मै यहाँ तपाईँले पाउनुहुन्छ। एसीसँग जोडिएका सबै स्विचहरू यहाँ छन्। भोल्युम कन्ट्रोलहरूदेखि सबै चिज यहाँ छ। यो ड्यासबोर्ड चाहिँ अलिकति नयाँ डिजाइनको प्रयोग भएको छ, किनभने बिचको कम्पार्टलाई चाहिँ अलिकति पृथक तरिकाले डिजाइन गरिएको छ। यहाँ स्पिकर दिएको छ भने यो ड्युल कलरमा दिएको छ। यतापट्टि तपाईँ हेर्नुहुन्छ भने व्हाइट छ भने यता ब्ल्याकमा तपाईँ पाउनुहुन्छ। यसमा बिचमा एउटा यो कप्पर फिनिस पनि प्रयोग भएको छ। कम्पनीले यसलाई कप्पर फिनिस दिएर अलिकति पृथक बनाउने कोसिस गरेको देखिन्छ। एसीमा तपाईँको यो सिल्भर फिनिस सहितको त्यो नबहरू दिएको छ, भेन्टहरू दिएको छ। त्यो यसरी तपाईँ यसलाई आफ्नो सहजता अनुसार फिट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ अब हेर्नुहोस्, म गाडीलाई स्टार्ट गरेरै देखाउँदैछु। यो चाहिँ ड्युल जोन क्लाइमेट कन्ट्रोल भएको एसएक्स भेरिएन्ट हो। यसमा चाहिँ यता प्यासेन्जरपट्टि र यता ड्राइभरपट्टिको सिटमा अलगै अलग टेम्परेचर सेट गरेर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। समग्रमा यो क्रेटाको ड्यासबोर्डमा सबैभन्दा ठुलो चेन्जेस लिएर आएको चाहिँ यो ड्युल एलसिडीको क्लस्टर एकै ठाउँमा जोडिएको छ। यो 10.25 र यो 10.25 दुईवटा छ। यो 10.25ले तपाईँलाई गाडी सम्बन्धी इन्फर्मेसन प्रदान गर्छ भने यो 10.25 चाहिँ तपाईँ इन्फोटेनमेन्ट सिस्टमसँग जोडिएर प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ धेरै चिजहरू चलाउन सक्नुहुन्छ। यो क्रेटा किन किन्छ मान्छेले भन्ने धेरैलाई लाग्न सक्छ, तर यसको ड्राइभिङ प्लेजर चाहिँ एकदम उत्कृष्ट खालको छ। हामीले यसलाई अफ रोड टेरेनमा अलि धेरै चलायो, अन रोडमा पनि चलाइ नै रहेका छौँ। यो कम्प्लिटली यो एउटा प्याकेज छ। 1.5 लिटर पेट्रोल इन्जिन हो। 115 पिएसको पावर छ यसमा। त्यो 115 पिएसको पावर चाहिँ हाम्रो यो काठमाडौँको डाँडाकाँडा जुन चढ्ने बाटोहरू छ त्यसका लागि एकदम पर्फेक्ट नै लाग्यो। किन भन्दा इन्जिनमा पावरको कुनै इस्यु छैन, मजाले तपाईँले आफूले चाहेको पावर पुर्याउन सक्नुहुन्छ। ह्यान्डलिङ चाहिँ क्रेटा धेरै स्मुथ छ, किन भन्दा यो विगतदेखि नै हुन्डाईका गाडीहरू चाहिँ विशेष गरी फिनिसिङ र ह्यान्डलिङको लागि पपुलर थिए। यसको ह्यान्डलिङ पनि निकै स्मुथ छ। तपाईँ एकदम आरामसँग यसलाई तपाईँको कतै पनि यो अप्ठ्यारो फिल नगरिकन यसलाई ड्राइभ गर्न सक्नुहुन्छ। स्टेरिङ अलि यो क्रेटाको अलिकति पृथक छ। यो दुईटा बिचमा सानो सानो पार्ट छ भने अरू चाहिँ यो फोर स्पोकमा छ। यो स्टेरिङ निकै आकर्षक छ। यसो यहाँ बिचमा समाउनको लागि डी कट पनि दिएको छ यसमा। यो राम्रो नै लाग्छ। समग्रमा यसको भिजिबिलिटी पनि एकदम राम्रो छ। एकदम हाई माउन्टमा भएरै चलाउन सकिन्छ। अझ म त लो सिटिङ पोजिसनबाट चलाइरहेको छु अहिले। त्यो एकदम सजिलो छ। स्टेरिङ पनि तपाईँको आफ्नो साइज अनुसार तल माथि दायाँ बायाँ सबैतिर एडजस्ट गर्न सक्नुहुन्छ। यो तपाईँको हाइट जस्तो छ त्यही अनुसारको स्टेरिङ यो एडजस्ट गर्न मिल्ने भएको कारणले गर्दा जो कोहीलाई पनि क्रेटा कम्फर्टेबल हुने नै भयो। अब यो गियरकै कुरा गरौँ अलिकति। यो गियर चाहिँ 6 स्पिडमा छ। 6 स्पिड गियर हो। यो चाहिँ खास काठमाडौँमा चाहिँ 4-5 भन्दा बढीमा हालेर चलाउन पाइँदैन। अब यो काठमाडौँको डाँडाकाँडा चढ्दा पनि अब त्यो सम्भव भएन 6 नम्बरसम्म हालेर चलाउने, तर 5 नम्बरसम्म चाहिँ हामीले एकदम कम्फर्टेबल्ली हालेर चलायो। गियरको सिफ्टमा पनि तपाईँ केही अप्ठ्यारो फिल छैन, एकदम स्मुथ छ। समग्रमा यो क्रेटाको ड्राइभिङ चाहिँ एउटा प्रपर एसयुभी ड्राइभ गरेको फिल तपाईँले पाउनुहुन्छ। 200 एमएमको ग्राउन्ड क्लियरेन्स चाहिँ सबै बाटोहरू, यहाँ अहिले हामी जति पनि बाटोहरूमा यात्रा गरेर आयौँ ती सबै बाटाहरूको लागि यो पर्फेक्ट देखियो। अरू त यसको धेरै चिजहरू पुरानै रेगुलर मोडलबाटै तानेर लिएको कारणले गर्दा यसमा धेरै चेन्ज छैन। एउटा यही अगाडिको ड्यासबोर्ड, इन्फोटेनमेन्ट सिस्टम, अगाडिको फेस र पछाडिको फेस, पछाडिको रियर फेस चाहिँ यो समग्र चिज चाहिँ नयाँ नयाँ मोडर्न बनाएको छ कम्पनीले। सम्भवतः मोडर्न बनाउनुको पछाडिको अर्को कारण हुनसक्छ यसलाई चाँडै नै हुन्डाई मोटर ग्रुपले इलेक्ट्रिक भेहिकलको रूपमा पनि ल्याउँदैछ। त्यो भएको कारणले यो धेरै चिजहरू तपाईँ इभी प्रेरित पनि पाउनुहुन्छ। हो, यो पेट्रोल गाडी, तर यसमा इभीकै जस्तो क्लस्टरदेखि धेरै चिजहरू तपाईँ इभी नै अहिले बजारमा चलिरहेका ट्रेन्डी इभीहरूको जस्तै यसमा सबै चिज पाउनुहुन्छ। यो 10,000 भन्दा बढी युनिट, 10,000 हाराहारी युनिट नेपाली बजारमा यो बिक्नुको पछाडिको मुख्य कारण यसको डिजाइन, यसको पावर र यसको पर्फर्मेन्स सँगसँगै यसको चाहिँ जुन लुक्स छ त्यसले धेरै मान्छेलाई तानेको पक्कै हो। अर्को कुरा चाहिँ हुन्डाईको केसमा के पनि होला भन्दा यसको चाहिँ नेटवर्क र सर्भिसमा अलिकति चुस्तता छ भन्ने कुराहरू युजरहरूबाट सुनिन्छ, जुन हामी एज अ युजरहरूले त्यसलाई फिल गर्ने विषय भयो। त्यसको पनि भूमिका अलि राम्रै छ जस्तो लाग्छ। समग्रमा नयाँ क्रेटा 2024 फेसलिफ्ट भनेर आएको जुन नयाँ क्रेटा छ, यो क्रेटा चलाउन विगतको भन्दा थप केही एक्सपिरियन्स बेटर गर्न सकिने नै खालको छ। तपाईँ पनि जानुहोस्, गएर टेस्ट ड्राइभ गर्नुहोस्। यदि तपाईँ पेट्रोल गाडी खोज्दै हुनुहुन्छ भने र एसयुभी किन्ने तपाईँको लक्ष्य र योजना हो भने तपाईँका लागि यो गाडी पर्फेक्ट हुन सक्छ।